राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनका लागि सिंहदरबारको ढोका बन्द गरेर सिंगो मन्त्री परिषद अहिले चितवन केन्द्रित बनेको छ। सरकार गठन भएदेखि अहिलेसम्म काठमाडौँ बाहिर पाइला नटेकेका प्रधानमन्त्री बालेन्द्र शाहदेखि गृहमन्त्री र अर्थमन्त्री लगायतका मन्त्रीहरू दुई दिनदेखि चितवनमा आआफ्नै व्यस्ततामा छन्। यता सिंहदरबारमा भने स्वतन्त्रबाट निर्वाचन जितेर रासोपा सरकारमा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनेका महावीर पुन एक्लै छन्। कार्यतालिका अनुसार महाधिवेशनका गतिविधि अघि नबढेपछि आइतबार प्रधानमन्त्री शाहसँगै चितवन पुगेका अन्य मन्त्रीहरू अहिले घुमघाम र अनुगमनमा व्यस्त देखिएका छन्। ऐतिहासिक मतसहित चुनाव जितेपछि एक पटक पनि आफ्नो निर्वाचन क्षेत्र झापा नपुगेका प्रधानमन्त्री बालेन्द्र शाह अहिले महाधिवेशनको अवसरमा परिवारसहित चितवन टुर गरिरहेका छन्। चितवनको सुविधा सम्पन्न लटौली सेन्चुरी रिसोर्टका 16वटा कोठा बुक गरेर उच्च सुरक्षा घेरामा आराम गरिरहेका शाहले यो समयलाई राजनीतिक भन्दा बढी पारिवारिक बनाउन चाहेको बुझिन्छ। समय तालिका अनुसार बन्द सत्र सुरु नहुँदा महाधिवेशन स्थलमा प्रतिनिधिहरू रणभुल्लोमा परेका बेला प्रधानमन्त्री बालेन्द्र शाह भने छोरीसहित चितवन राष्ट्रिय निकुञ्जमा रहेको हात्ती प्रजनन केन्द्रको अनुगमनमा व्यस्त देखिए। यस्तै 48 घण्टा पार्टी सभापति रवि लामिछानेसँग एउटै रिसोर्टमा बिताएका प्रधानमन्त्री शाहले लामिछानेका स्वकीय सचिव अविनाश आचार्यलाई गीत गाउन लगाएर माई चितवन भन्दै आनन्ददायी भाव व्यक्त गरिरहेका छन्।
हे बुहारै, हे बुहारै, दसी धारा पुनरोएमा, दसी धारा पुनरोएमा।
यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम महाधिवेशनको चटारो छाडेर अन्य मन्त्रीहरूसहित आफ्नै निर्वाचन क्षेत्र चितवन 2 को स्थलगत निरीक्षणमा व्यस्त देखिएकी छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र वन मन्त्री गीता चौधरीलाई साथमा लिएर चितवन राष्ट्रिय निकुञ्जभित्रको सडकको स्थलगत निरीक्षण गरेकी छन्। मन्त्री गौतमले आफ्नै निर्वाचन क्षेत्रका स्थानीयहरूसँग त्यहाँका समस्या र सडक निर्माणका लागि आवश्यक विषयबारे जानकारी समेत लिएकी छन्। यति मात्र नभएर पूर्वाधार विकास मन्त्री लम्साल र कानुन मन्त्री गौतमले विकास निर्माणका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता समेत गरेका छन्।
चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ स्थानीय तहबाट नै गर्नुपर्छ काम। तर हामीले चाहिँ के गर्न सकिन्छ भने यता सडकहरू त हामीले बजेट हालेको छ नि त, नै हालेको छ नि त, यहाँको सबै सडकमा हालेको छ। अनि स्थानीय तहलाई रिक्वेस्ट गरेर यसमा चाहिँ हजुरहरूले यता हेरिदिनु, हामीले चाहिँ यता सडकमा चाहिँ अलिक बढी फोकस हुन्छ भनेर यो चाहिँ समझदारीमा चाहिँ गर्दा
त्यसमा चाहिँ माननीयज्यूले चाहिँ नि
ल ठिक छ, पहिला पुल हालौँ, अरू विषयवस्तुहरू हामी यहाँ पुरै बनाउने।
अरू भनेको तपसिलमा गर्दै गरौँला,
पुल हालेपछि सबै बनिहाल्छ।
अरू गर्दै गरौँला।
पहिला पुल हालेपछि हजुरको पारी पुगिन्छ, त्यसपछि पर्यटन पुल पर्यटन सँगै आइपुग्छ।
पुललाई प्रायोरिटी, पुललाई पहिला प्रायोरिटी पुललाई जान्छ।
यस्तै गृहमन्त्री गुरुङ पनि महाधिवेशनको अवसरमा चितवनमै छन्। गुरुङ आफै पुगेर महाधिवेशन स्थलको सुरक्षा व्यवस्थादेखि अन्य व्यवस्थापनसम्मको निरीक्षण गरिरहेका देखिन्थे। यसका साथै गुरुङसँगै रासोपा महाधिवेशनको सुरक्षा व्यवस्थापनमा नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की आफै खटिएका थिए।
तानिरहेको छ पछाडि पनि त्यहाँ स्टेज सामान्य चाहिँ आउने बाटो चाहिँ उता पछाडिबाट भएर पछाडि पनि तानिरहेको छ।
अरू गाडीले पनि तानेको। सामान्यज्यू त म्यानेज गर्नुहुन्छ कि क्राउडलाई चाहिँ
कस्तो समस्या भयो भने हजुर फेरि पानी जम आउँछ, फेरि जम के अरे पोखरी बन्छ, जस्ताको तस्तै हुने हो क्या।
त्यही त नि।
यी त बाहिर सार्वजनिक रूपमा देखिएका मन्त्रीहरू मात्र हुन्। यी लगायत अन्य मन्त्रीहरू पनि चितवनमै व्यस्त छन्। पदाधिकारीका आकांक्षी कतिपय मन्त्रीहरू महाधिवेशन प्रतिनिधि फकाउन र भोट माग्नमै व्यस्त छन्। यस्तै कोही रवि बालेनलाई रिजाएर सर्वसम्मत रूपमै पार्टीमा आफ्नो स्थान बनाउने रणनीतिमा रहेका छन्। यति मात्र नभएर केही मन्त्रीहरू महाधिवेशन प्रतिनिधिहरू बस्ने होटेल होटेल पुगेर पार्टीभित्र आफ्नो जनाधार बलियो बनाइरहेका छन्। त्यसमाथि पार्टीको केन्द्रीय सदस्य नजितेर सिधै पदाधिकारीमा जान नमिल्ने पार्टीको व्यवस्थाले मन्त्रीहरूलाई थप तनाव दिएको छ। कतिपय मन्त्रीहरू मन्त्री भइसकेको व्यक्ति केन्द्रीय सदस्यमा पराजित हुने डरले आन्तरिक समझदारीको रणनीतिमा छन्। देशको प्रमुख प्रशासनिक अड्डालाई खाली छाडेर पार्टीको अधिवेशनको मौकामा छुट्टी मनाउने हिँडेका मन्त्रीहरू कहिले फर्कन्छन् र महाधिवेशनबाट पार्टीमा कस्तो पदीय हैसियत कायम गर्छन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।